आज यहाँ एउटा रिसेप्सन कमिटी, स्वागत कारिणी समिति गठन भएको छ र यो स्वागत कारिणी समितिको जुटिया सम्पादक सम्माननीय श्रीमान शंकर जैसीज्यू हाम्रो माझ हुनुहुन्छ र उहाँबाट पनि जानकारी लिन चाहन्छु जो आउने सांस्कृतिक समारोह कस्तो प्रकारले उहाँहरूले कदम चाल्नुहुन्छ।
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आज यस जुन चाहिँ स्वागतकारिणी समिति गठनको एउटा भव्य मिटिङको आयोजना भएको थियो र अब हेर्नुहोस्, इतिमध्ये आज यो साधारण सभाले एउटा गुरुदायित्व अर्पण गरेको छ र म पनि आज जुन जति पनि सदनले गुरुदायित्व प्रदान गर्नुभयो, आफ्नो जति पनि तन मन वा धनले, आफ्नो जति पनि सहयोग, आफ्नो बुद्धि विवेकले सबैलाई साथ लिएर सबै स्वागतकारिणी कमिटी सबै मिलेर यो प्रोग्रामलाई सफल तुल्याउँछौँ भन्ने आशा छ। र यसैमा हाम्रो जस्तो अघि नै हाम्रो मिटिङमा धेरै धेरै छलफल भयो, धेरै कुराहरू पनि उत्थापन भयो जे यो हाम्रो जुन चाहिँ आज यो जुन चाहिँ महोत्सव हुन जाँदैछ, यो महोत्सव गर्नको निम्ति हाम्रो धेरैवटा एउटा धेरै हाम्रो जातिमा बसोबास गर्ने उपजातिहरूको एउटा मिलनथली बन्ने, एउटा इतिहास कायम गर्ने एउटा हुन जाँदैछ। र त्यसमा म सम्पूर्ण तिनसुकिया जिल्लामा बसोबास गर्ने गोर्खा जनमानसलाई चाहिँ तपाईँहरूको मिडिया जुगेदी आह्वान गर्न चाहन्छु जे यो केवल पर्टिकुलर कुनै एउटा ठाउँको प्रोग्राम वा कुनै एउटा जातिको प्रोग्राम वा कुनै एउटा भेगको प्रोग्राम नसोचेर सम्पूर्ण तिनसुकिया जिल्लामा बसोबास गर्ने गोर्खाहरूलाई उठीपरी आई आफ्नो सहभागिता दिनलाई हामी विनम्र अनुरोध जनाउँदछौँ अहिले स्वागतकारिणी समिति भएर।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज जो रिसेप्सन कमिटी बन्यो, नौलो कमिटी बन्यो सांस्कृतिक समारोहको, उहाँ जुटिया सम्पादकज्यूले बहुत राम्रो कुरा भन्नुभयो। एउटा ठाउँको यो प्रोग्राम होइन, बृहत्तर हाम्रो जातिको एउटा प्रोग्राम हुन गइरहेको छ।